नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। गुड मर्निङ साथीहरू, म चाहिँ नि भन्नाले हामीहरू सबैजना आज मन्दिर नारायण थान जान थालेको गरेको। त्यहाँ हेरेन अब केटाकेटीहरू दाइ चाहिँ त्यहाँ आइरहनु भएको छ। यहाँ नानी बस्दैछ उभिएर, हामीले पर्खेर बसेको। हामी नानी र म चाहिँ छिटो भयो गऱ्यो, अलिकति नानी ढिलो आउँछ ओर्छ, केटाकेटी घिसार्नु पर्ने हुन्छ नि त, त्यही भएर उहाँ सगिना छ, सगिना यहीँ आमा छोरी, त्यही भएर यहाँ हामी चाहिँ यहाँ दाइ यहाँ आइसक्नुभयो, नानी छ बाबु, अनि यहाँ म छु, सगिना चाहिँ आउँदैछ।
यताबाट स्पेसल यताबाट
यता हेर्नु नि कस्तो राम्रो यो नारायणथान, यो काठमाडौँ एरिया सबै देखेको छ।
बिहान 6 बजेको भ्यू।
यहाँ उज्यालो यो सूर्य पनि यति राम्रो देखेको छ, यति राम्रो छ। हेलो गुड मर्निङ दाइ, good morning. Hello good morning दाइ, इधर त देखिए।
Good morning, good morning.
Good morning.
हजुर,
Hello good morning. सासर खायो हुनुभयो?
बिहान 6 बजेको बिहानी पख
6 बज्यो
अनि अति नै रमणीय सुन्दर दृश्य।
दृश्य हाम्रो यो चण्डेश्वरी एरियाबाट यस्तै स्वाट यता काठमाडौँ बुढानीलकण्ठै भन्दो रहेछ होइन।
चण्डेश्वरी भन्दैन यसलाई, बुढानीलकण्ठ। यो उकालो कट्नु बित्तिकै बुढानीलकण्ठ।
हामी यो चण्डेश्वरीबाट उकालो गर्ने बित्तिकै यो बुढानीलकण्ठ चाहिँ नि पर्दो रहेछ। आमामा, यी आमा छोरीलाई पर्खेर यी सबैभन्दा ठुलो मान्छे क्या यहाँ पर्खेर बसिराख्नु पर्ने यहाँ।
यो बाटोलाई चाहिँ भाइरल बाटो भनिन्छ, खुबै फेमस छ।
हजुर फेमस मान्छेहरूले यहाँ पहिला टिकटक बनाउन आउँथ्यो नि त मान्छेहरू।
गर्मी महिनामा यो ठाउँमा आएर सेकुवा खाने, चटपटे खाने, अब भर्खर भर्खरकाहरूले डेटिङ गर्ने ठाउँ हो।
हो कटेजहरू एरिया ठाउँ एरिया होइन त, बिहान बिहान अब कलेजहरूको विद्यार्थीहरू त्यस्तै त हो नि यो ठाउँ एरिया क्या। यो त अब पहिला हुँदाखेरि त
ल, आजभन्दा 4-4 वर्ष अगाडि पहिला यत्रो सानो बाटो थियो होइन।
यो बाटो त ऊ त यस्तो पिच भइसकेको थिएन नि त।
अनि अलि माथि गइसकेपछि हामी तपाईँलाई पानी भर्ने, खाने पानी आउने ठाउँ पनि देखाउँछौँ।
को धारा पनि देखाउने छौँ। यस्तो राम्रो दृश्य देखेको गरेको छ।
बुढानीलकण्ठ नगरपालिका पर्दछ, आउनु होला, आउनु होला।
हामी त आउने बित्तिकै होइन त्यो पर्छ वर्ष।
यो सुन्दर नजारा आफ्नो मनमा राख्नु होला भन्दै हस् त, बाई बाई।
बाई बाई। ल हामी चाहिँ यो जङ्गलको बिचमा आइपुगेको रहेछ कि, तर यसमा त कति जुगाड लाग्दो होला क्या साथीहरू। अहिले नै अब बर्खायाममा त होइन मजाले जुगाड लाग्छ ओर्छ। यस्तो पानी परेको परेको छ, यसरी यहाँ आइरहनु भएको छ। अनि यस्तो हुन्छ ओर्छ। बाँसघारी आइपुग्यो ओरिसक्यो। अब वनस्थली अब यो अलिकति यो नारायण थान आउनु थालिसकेको छ भन्नाले अझै हामी चाहिँ जानुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ नि पानी लिँदो रहेछ क्या, प्रायः जसो मान्छेहरूले यो खाने पानी हो, यो खाने पानी हो, मान्छेहरूले पानी भर्छ। हाम्रो अब एरियाको मान्छेहरू पनि पानी भर्न आउँछ क्या यतातिर। माथि जाने पानी भर्न आउँछ ओर्छ यतातिर। खाने पानी हो, पानी चाहिँ मिठो हुन्छ ओर्छ। अब यसो गरेपछि अलिकति उकालो हिँड्नुपर्ने हुन्छ, पानी पिउने पानी। यसै सबैजना आउँदैछ। अब जङ्गलै जङ्गल, अब यो अलिकति यो जङ्गल कटिसकेपछि चाहिँ नि नारायणथान हुन त अब हामी नारायणथान एरिया त अघि नै टेकिसकेको छ। हाम्रो त चण्डेश्वरी पछि कटिसकेपछि नि यता बुढानीलकण्ठ चाहिँ नि एरियाले छुन्छ ओर्छ। अनि भस्म थरी हो कि भस्म थरी खै के हो भन्ने आउँदैन त्यो एरिया आउने हो। अनि यसरी अब यो जङ्गलनिर हामी हिँड्दैछौँ। अघि त पुरा पिच गरेको बाटो थियो, यो चाहिँ अलिकति यस्तो कच्चा छ क्या बाटो, यो पछि अलिकति कटिसकेपछि फेरि पिच गरेको बाटो आउँछ। सल्लै सल्लाह सल्लै सल्लाह यतातिर हुन्छ, हल्लै हल्ला भने जस्तै यहाँ भरिआएछ। हाम्रो नानी उता आउँदै हुनुहुन्छ। भे भन तलै दाइ सकिन बाबु नानी के हो, हात नभएको जिब्रो के के बोलिन्छ बोलिन्छ भन्न सकिँदैन। सल्लै सल्लाह भनेर रहेछ, मसँग भन्नु नआएर धुप्पी धुप्पी के भन्नु र, सल्लै
ल हेलो, भ्लगवाली त के हो, धुपी र अनि सुल्ला पनि नचिन्ने भन्ला, फेरि कमेन्ट आउला।
सल्लै सल्लाह धुपी धुपी भन्नु यो भन्नु नआएर यहाँ दाइलाई सोधेको क्या मैले, यहाँ न सल्लाह न धुपी के हो के हो भनेर।
अब यो
कस्तो गर्मी भयो क्या, स्यासर फ्याफा भएर छिटो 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 आइपुग्यो।
यहाँ बस्ने भने उकालो आउनुपर्छ, ऊ त्यहाँ बस्ने उकालोमा
6:30 बजीतिर, 6:30 बजे र 5:30 बजीतिर हामी घरबाट निस्केको गरेको। अब शनिबारको दिन अब यसो नारायण थान गएर पनि त दर्शन गर्नुलाई भनेर चाहिँ नि निस्केको गरेको हो साथीहरू।
यति पनि गाह्रो भयो, सब पहिरो अन्त पहिलो पहिलो।
अनि अब हामी हिँडेको ठाउँबाट यहाँ बसेको ठाउँबाट त त्यस्तो टाइम लाग्दैन, हामीलाई त हिँडिराख्यो ओऱ्यो भने त त्यस्तो टाइमै लाग्दैन ओर्दैन क्या।
आइज कहाँ जानु आइज। यहाँ नटेक, चिप्लिन्छ, झोला टिपेर चिप्लिन्छ, प्लात्तै चिप्लेर गयो भने त गयो भने।
म अझ छिटो छिटो हिँड्नु हो भने अब अहिले त यहाँ केटाकेटी बोकेर हिँड्नु परेछ नि त, केटाकेटी बोकेर हिँड्नु परेपछि अलिकति टाइम लाग्छ। यस्तोतिर छैन अलिकति चिसो भएर र जुगा आउला भन्ने डर मलाई त त्यस्तो हुन्छ। त्यही भएर नारायण थान जानु पर्ने हिँडेको मान्छेहरू कति मर्निङ वाक गरेर ओरेर हिँड्ने हुन्छ नि त। सबैजना फर्किसकेको ओरेको छ। अनि अब हामी अब जाँदैछौँ, केटाकेटी बोकेर हिँडेपछि त त्यस्तै हो नि त, अलिकति टाइम लाग्छ, ढिलो हुन्छ गर्छ, स्याहार फ्याफे हुन्छ।
यतिको बेलामा त
यतिको बेलामा चाहिँ हिँड्नुपर्ने हुन्छ भन्नुहुन्छ क्या यहाँ दाइले दिदीलाई, जा छोरीलाई छोरीलाई के बाबाले यो बोली जिब्रो पनि।
यसरी हिँड्न, यसरी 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 जस्तो भए पनि पहाड होइन, पहाडै रहेछ क्या।
अँ
सक्दैन रहेछ।
ए थकाइ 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 लाग्यो, थकाइ लाग्यो, खुट्टा दुख्यो।
ब्रोइलर पो हो तिमीहरू। ऊ त्यहाँ गएर एकछिन
कसरी हिँड्नुहुन्छ अरे दिदी, ल भनिदिनु त एकचोटि फेरि।
भरे यो भिडियो हेऱ्यो भने मलाई
हेर्नुहुन्न हेर्नुहुन्न।
गाली गर्नुहुन्छ।
होइन, हाम्रो दिदीको यहाँ बयान गरिरहनु भएको छ क्या दाइले। एकचोटि देखाइदिनु त कसरी हिँड्नु हुने रहेछ।
यसरी हिँड्छ उता। ए हिँड्नुपर्छ, सिधै हिँड।
आएन, उकालो कहाँ उकालो, यो उकालो हिँड्नु पऱ्यो भने चाहिँ नि छाया दिदीको चाहिँ यहाँ बयान गरिरहनु भएको छ क्या। अब बसिराखेको घरमा बसिराखेको दिदीको नि घाँटी खसखसायो होला। अब यसरी हिँड्नु परेपछि चाहिँ दिदी चाहिँ त्यस्तो गर्नुहुन्छ भनेर चाहिँ यहाँ दाइले देखाइरहनुहुन्छ क्या। आइनामै मर्गेले हम हो हो। ल 1.75 घन्टाको फरकमा चाहिँ नि हामीहरू पनि मन्दिर आइपुग्यो। त्यहाँ उनीहरू चाहिँ अहिले चाहिँ अगाडि अगाडि, हामी चाहिँ अहिले यहाँ पछाडि पछाडि भएको गरेको छ। अलिकति ढिला सुस्ती भयो हामीहरू। यहाँ उहाँहरू आएर उभिरहनु भएको छ। ल जाउँ न त अब कता प्रसादहरू मालासाला लिनलाई नि।
कहाँबाट लिने?
उता त अगाडि मेन अगाडि हो।
यताबाट जाने कि यताबाट जाने?
अँ यता हो नि त अगाडि, यता
होइन, यताबाट पनि जानु मिल्छ।
अँ मिल्छ कि अब मेन अब त्यतैबाट जाउँ न होइन त। अँ यतै अब फुलहरू हेर्दै हेर्दै फुलहरू लिँदै ओर्दै जाउँ ओरौँ। यसो फुलपातीहरू के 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 हुन्छ ओर्छ। यसरी फुल प्रसादी लिएर निस्क्यौँ ओरौँ, त्यसपछि दर्शन गर्नुपर्ने हुन्छ। ल आज पूजा सबै गऱ्यो, त्यो भित्र फोटो खिच्नु मनाइ रहेछ, त्यही भएर हामी चाहिँ यता अब दर्शन गरेर निस्क्यौँ ओऱ्यौँ। अब त्यहाँ अब यसो बत्ती सत्ती बाल्नुपर्ने हुन्छ। यहाँ फोटो सिसी क्यामेरामा निगरानीमा छ अरे, फोटो खिच्नु मनाइ छ, भिडियो खिच्नु मनाइ छ अरे साथीहरू भन्ने त्यहाँ लेखिरहनु भएको रहेछ, लेखेको रहेछ भनौँ न। अब यहाँ बत्ती बाल्ने हो सबैजना यसरी। जय शम्भु नारायण सत्यनारायण कि ट्याङ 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 ट्याङ। ल यहाँ धुमधाम रमाइलो भइरहेको गरेको छ सबै। यहाँ फोटो खिच्ने कार्यक्रम पनि भइसकेको छ हाम्रो। यस्तो मजाको यस्तो रमाइलो भएको रहेको छ है, आनन्द भएको रहेछ। अहिले हामी जाने बेलामा त लाइन त्यति थिएन अरे, अहिले त यतिको अलिकति अहिले लाइन बढेको छ भनौँ न। हामी त यति छिटो दर्शन गर्न पाइयो अरे, छिटै भयो अरे। अब दर्शन सर्शन गरियो अरे, अब फेरि एकचोटि फोटो खिच्ने हुन्छ। ल परेवा पनि मजाले यहाँ बसिराखेको गरेको छ, कस्तो मजाले है। अब दाना साना त अब ल्याएन ओरेन। यति रमाइलो भएको छ, यति रमाइलो भएको छ। आहा आनन्द एकदम पिस, आमामामा यस्तो आनन्द हुन्छ यस्तो मठ मन्दिरमा आएपछि यस्तो। आहा हाम्रो नानी यता दर्शन मजाले गरियो। बाउ छोरा चाहिँ उता जुत्ता लगाइरहनु भएको रहेको छ। कहाँ गयो सगिना? उहाँ रहेछ, फोटो खिच्दै रहेछ। आनन्द आनन्द यतिको चाहिँ नि मन्दिरमा आइसकेपछि आनन्द हुनुपर्ने हुन्छ। यहाँ नरिवल प्रसाद खाँदै हो म पनि। यहाँ केटाकेटी पनि खाइरहेछ। उताले नरिवल फुटाइदिनु भयो। नरिवल
अब एउटा दिन नमान्ने त।
अब बुझे बुझी जान्छ, नबुझे पनि अब यसो विचार गरिहालिन्छ होइन त। त्यहाँ आकृति आउँछ ओर्छ भन्नुहुन्छ, अब के हो त्यो।
आकृति
अब बुझे बुझ्यो, बुझ्यो दाजु बुझ्यो हामीले, नबुझेपछि त्यस्तै हो नि। बुझेन होइन नानी, बुझे बुझे नै भन्नु पर्ला। अब आज पूजा गरिसक्यो अरे, अब घरतिर फर्किनु पर्ने हुन्छ। हामी चाहिँ पूजासुजा सबै गरेर ओरेर चाहिँ नि अब घर फर्किँदै हो। अब अहिले चाहिँ अब कस्तो गर्मी भएको थियो है, प्यास लागेर ओरेर चाहिँ त्यस्तो भएको ओरेको थियो। अलिअलि यसो अब पूजा त गरिसकेपछि त फेरि भुजा त गर्नुपर्ने भयो, फेरि वाइ वाइ खाएर ओरेर पानी खाएर ओरेर चाहिँ नि हामी निस्केको। अब पुरा यो जङ्गल कटिसकेपछि त ए भयो के जङ्गल कट्यो भने एकछिन त लाग्छ ओर्छ, अनि एकछिन लाग्छ त्यति लाग्दैन ओर्दैन। यो जङ्गल अब अलिकति कटिसकेपछि त हाम्रो एरिया त आइपुगिहाल्यो। ल है साथीहरू, हामी त आउँदै गर्दा हाम्रो यहाँ नानी सुतेर यस्तो बिजोग भएको ओरेको छ। यहाँ दाजुले यहाँ नानीले बोक्दै हुनुहुन्छ। यहाँ हामी चाहिँ नि यसरी ओह्रालो बाटो जाँदाखेरि चाहिँ यस्तो उकालो परेको थियो, यसरी अहिले आउँदाखेरि यसरी ओह्रालो पर्छ क्या हाम्रो यो एरियामा आउँदाखेरि चाहिँ नि। यसरी यहाँ नानी सुतेको ओरेको छ नि त, त्यही भएर अलिकति गाह्रै हुन्छ। कस्तो राम्रो ठाउँ छ। हुन त अब हामी त अब हिँडिराख्ने आइराख्ने ठाउँ भएर होला, अब जतिखेर रमाइलै लाग्छ हामीलाई त। ए ल यसरी बन्दोबस्त गर्दैछ हाम्रो त्यता। के को फुल होला यो, के को बोट हो यो? यस्तो यस्तो फुलै फुल फुलै फुल झरेको ओरेको छ, आफू त चिनिँदैन है। यो सिसो हो कि सल्लाह हो कि त्यो पनि थाहा छैन। फेरि म त यस्तोमा त आउँदिनँ, यस्तोतिर आयो भने त फेरि जुगा आउला भन्ने डर हुन्छ नि। जुगाको त बाफरे बाफ, नाम लिने बित्तिकै जिउमा सिरिङ भएर आउँछ क्या मलाई त। यस्तो यस्तोमा जुगा भएको हुन्छ र। ल हाम्रो सेनाहरू आइरहनु भएको छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। आज पनि लक्ष्मीनारायणको दर्शन गरियो, आनन्द भयो। ल यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ हामीहरू त। बाफ्रे बा पुरा थकाइ लाग्यो अरे बा, आयो अरे बाफ्रे बा। यस्तो यो पैताला दुखेर आएको छ कि खुट्टा यस्तो दुखेर आएको छ कि आम्मामामामा। यहाँ थकाइ लागेर ओरेर यिनीहरू बिस्तारै बिस्तारै, म त्यस्तै बिस्तारै बिस्तारै छिटो हिँड्ने मान्छे है। उनीहरू साली भेना छन् त्यस्तरी हिँडेको गरेको छ। उहाँ पर पुगिसकेको छ। कस्तो तालले छन् कुदाएको क्या, बाइकहरू पनि त भन अनि सिल्टी खान्छ त त्यस्ताहरू भन्ने हुन्छ है। ल छिटो ल छिटो, अब कस्तो बिस्तारै हिँडेको गरेको, थकाइ लाग्यो क्या पुरा, खुट्टा दुख्यो, खुट्टा दुख्यो तिमीलाई? ल छिटो। यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ, खुट्टा दुखेर नानी र म यता हिँड्दैछ। कस्तो थकाइ लाग्यो नि भरिलै है। यतिको चाहिँ नि बोक्नुपर्ने हुन्छ छोरालाई बाउले, भोलि पर्सि ठुलो भइसकेपछि यो भ्लग चाहिँ हेर्नुपर्ने हुन्छ है। मलाई बाबाले यसरी बोक्नु भएको गरेको छ भनेर हो कि ल भन्नु त दाजु।
हो नि।
यसरी मैले यसरी बोकेर हिँडेको थिएँ तँलाई नारायण थान मन्दिरबाट आएर ओरेर भन्ने हुन्छ। त्यही भएर यसरी चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ, यादगार हुन्छ है, यादगार हुन्छ। यता यहाँ आमाले पनि छोरीलाई बोकेको छ नि, यादगार हुन्छ, सम्झना बिर्सना होइन। भोलि पर्सि सानोमा यसरी बोकेर आमाले छोरीलाई, उता बाबाले छोरालाई बोकेर हिँडेको चाहिँ नि याद हुन्छ है, सम्झना। ल यत्तिको चाहिँ नि मन्दिर गएर आएपछि चाहिँ नि ल चेस चिया खानुपर्ने हुन्छ। यहाँ यता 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 दाइले खाइरहनु भएको छ। मन्दिर गएर चाहिँ नि
आफ्नै बुढीको हातको बडा मिठो हुँदो रहेछ चिया पनि।
खाएको छैन। एकचोटि यहाँ आएर, यहाँ एकचोटि गुरुङ होटलमा आएर चिया खाएको, कता खान्छ अरू अरूको होटलमा चिया होइन त?
त्यही त।
यहाँ एकचोटि यहाँ आएर चिया आएर अरूभन्दा नि खुट्टा दुख्यो अरे क्या, यहाँ खुट्टा दुखेर यहाँ बाबुलाई पनि खुट्टा दुख्यो, यता यता सबैलाई खुट्टा दुख्यो, हामीलाई पनि खुट्टा दुख्यो अरे।
नि यो चिया र पकौडा कति भयो? पप ल्याउँछ बाबु दुईवटा अझै।
बाबु यहाँ पप लगिदियो अरे।
अनि यसरी आइसकेपछि त खुट्टा दुखेको तालमा चाहिँ नि यसरी चिया पप चाहिँ नि टक्क चियामा डुबाउने पप यस्तो गरेर खानुपर्ने हुन्छ है।
Thank you.
मोबाइलमा पर्छ कि निभाउ निभाउँछ।
मामु खाने?
छवटा त बाबुले खान्छ।
ल खाऊ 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 खाऊ।
यसले भन्ने मात्र हो।
खाँदैन अहिले त।
यो पप छ, ल खाऊ।
एकैचोटि भात चियासँग।
अलिकति दिन्न, साह्रै गाह्रो भयो कि।
ल यहाँ हामी हल्लाभरि हल्लाभरि हामी दुईजना चाहिँ नि यहाँ
बाउस
अलिकति ल्याउनु न मामु, अलिकति ल्याउनु
चिया र
ल्याउँदैन छैन।
दिन्न।
दिएन है फेरि।
पप खाँदैछौँ।
उतै छ, दिनु पानी। चिया र पानी
खुट्टा दुखेर नि मर्नु थाल्यो क्या।
त्यही बोतलमा पानी दिएन ब्लू कलरको।
कहाँ देऊ त?
के हो?
खान पप अझै खानु भेटा।
भयो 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 भयो, खाऊ। होइन, उसले त्यसले खायो अस्ति, त्यो जनियाले खाएको थियो क्या दुध हालेर
खान।
यसमा चिर्नुपर्छ है जमुना आन्टी।
टक्कै। ए पैसा पो नि
जमुना आन्टी, यसमा चिर्यो भने अफ हुन्छ है। है।
1 किलो
ल साथीहरू, अब हामी चाहिँ अब धमाधम अब चिया पप खाँदैछौँ।
हो।
होइन भने त्यत्तिकै हो।
आजको भिडियो पनि म यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियोले अझैसम्म फेरि आउनेछु। के कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजले यति नै, बाई बाई। बाई बाई गर्दा नि त हो हजुर, बाई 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 बाई।